हालेलुया, होसाना, हालेलुया, हालेलुया, होसाना, हालेलुया,
हालेलुया, होसाना, हालेलुया, हालेलुया, होसाना, हालेलुया।
हामीलाई बचाउने उनै हो, सबै पापीलाई गर्छन् क्षमा, सबै रोगीलाई गर्छन् चङ्गा। हालेलुया, होसाना, हालेलुया, हालेलुया, होसाना, हालेलुया, हालेलुया, होसाना, हालेलुया, हालेलुया, होसाना, हालेलुया। धन्यवादी उनको आसनमा, आनन्द भयो उनको चरणमा। सङ्गीत गाउँदै खुसीले मुक्तिको पहरामा जय जय गर। हालेलुया, होसाना, हालेलुया, हालेलुया, होसाना, हालेलुया, हालेलुया, होसाना, हालेलुया, हालेलुया, होसाना, हालेलुया। उनै हुन् हाम्रा परमपिता, हामीलाई ठिक्याउँछन् सर्वसदा। कालो बादलको पर्दा जस्तो पापलाई हटाइदिन्छन् सदा। हालेलुया, होसाना, हालेलुया, हालेलुया, होसाना, हालेलुया, हालेलुया, होसाना, हालेलुया, हालेलुया, होसाना, हालेलुया। आमाले झैँ उनले शान्ति दिए, दुनियाँको डरमा छोडेनन् कहिले। चोखो दुध वचनको पिए, जीवन अमर दिए उनले। हालेलुया, होसाना, हालेलुया, हालेलुया, होसाना, हालेलुया, हालेलुया, होसाना, हालेलुया, हालेलुया, होसाना, हालेलुया। गोठालो झैँ खोजी उनले, निकाले पापको दलदलदेखि। प्राण त्यागी बचाए उनले, गराई सबैलाई आफ्नै अनि। हालेलुया, होसाना, हालेलुया, हालेलुया, होसाना, हालेलुया, हालेलुया, होसाना, हालेलुया, हालेलुया, अखेटामा उठाई उकाब्ने झैँ पारेनन् हामीलाई चोटको त। Hallelujah, Hosanna, hallelujah, hallelujah, Hosanna, hallelujah, hallelujah, Hosanna, hallelujah, hallelujah, Hosanna, hallelujah.
आज हामीलाई उहाँको रूपमा हामीलाई पनि बदल्नुहोस् भन्दै हामी उहाँको चरणमा आउनेछौँ। तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनु, तपाईँको मुहार ममाथि चम्काउनु, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। हामी सबैले भन्नेछौँ, तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको रूपमा, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनु, तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि आज तपाईँको मुहार हामी माथि चम्काउनुहोस् प्रभु। तपाईँको सुन्दरता आज हाम्रो जीवनमा देखाउनुहोस्। हामी दुर्बल छौँ अनि कमजोर छौँ प्रभु, अनि आज कतिचोटि हामी तपाईँ परमेश्वरले दिनुभएका ती आज्ञाहरूबाट हामी वञ्चित हुँदछौँ प्रभु, तर पनि तपाईँले हामीलाई तपाईँको कृपा अनि अनुग्रह गर्नुभएको छ, तपाईँको प्रेम हामीलाई देखाउनु भएको छ प्रभु। आज हामीलाई तपाईँ जस्तै हुनमा तपाईँले सहायता गर्नुभयो। तपाईँको कृपा दृष्टि आज हाम्रो जीवनमा दिनुभएको होस् प्रभु। तपाईँको शक्तिको घोषणा गर्न प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँको नाउँको प्रशंसा गर्न हामी तपाईँको चरणमा आउँदछौँ प्रभु। जसरी तपाईँको रूपमा हामीलाई एउटै बनाउनु भएको छ अनि हामीलाई जुन उद्देश्यको निम्ति तपाईँले सृष्टि गर्नुभएको छ प्रभु, ती कुराहरू आज हाम्रो जीवनमा पुरा हुन सकोस्। हामी तपाईँको शक्तिको घोषणा गर्छौँ प्रभु। तपाईँको नाउँको हामी प्रशंसा गर्दछौँ। तपाईँ हाम्रो साथमा हुनुभएको होस्। जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नाउँको प्रशंसा गर्छ, जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नाउँको प्रशंसा गर्छ। टुटेको हृदय जोड्नु, अन्धकार हटाउनु होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा। तपाईँको नाउँको हामी प्रशंसा गर्छौँ प्रभु। आज हामी तपाईँमा खुसी हुँदछौँ। हाम्रा हृदयहरू चाहिँ तपाईँमा रमाउँदछ प्रभु। जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, हर्षको तेल धार्मिकता पहिराउनु, अभिषेक पठाउनु, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा,
Hallelujah.
मारानाथा।
Amen. Hallelujah.
ओ येशू प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज तपाईँले हामीलाई अन्धकार घडीमय भएर हिँड्नु परेको ठाउँमा, अवस्थामा पनि तपाईँले हामीलाई सुरक्षा दिनुभएको छ। आज तपाईँले हामीलाई धार्मिकताको बाटोमा डोर्याउनु भएको छ प्रभु। अनि यो विभिन्न सङ्कष्टको समयमा पनि प्रभु, तपाईँ हाम्रो साथमा भएको छ। अनि तपाईँको कृपा हामीलाई कोरसमा भने जस्तै तपाईँको शक्ति आज हाम्रो माझमा प्रकट छ प्रभु। अनि तपाईँले हामीलाई यो महामारीको घडीमा पनि तपाईँले सुरक्षा दिइराख्नु भएको छ। तपाईँको कृपा दृष्टि हाम्रो जीवनमा अझै राखिदिनु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले हामीलाई तपाईँको अनुग्रहमा राख्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ। अनि कतिचोटि हामी दुर्बल अनि कमजोर हुँदछौँ, अनि कतिचोटि हामी तपाईँका ती वचनहरूलाई लत्याउँदछौँ प्रभु, तर पनि तपाईँले हामीलाई प्रेम गर्नुभयो। तपाईँले प्रेम गर्नुभएको छ, तपाईँले प्रेम गरिराख्नुहुनेछ प्रभु। हामीलाई एउटै मनको अनि एउटै हृदयको भएर अगाडि बढ्नमा तपाईँले सहायता गर्नुभएको होस्। आज हामीले जति पनि यी भजन अनि कोरसहरू गायौँ प्रभु, तपाईँ हाम्रो साथमा रहनुभएको छ। अनि हामीलाई विभिन्न प्रकारले एकसाथ तपाईँले जोड्दै हुनुहुन्छ प्रभु, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ। सबै कुरामा तपाईँले हामीलाई आशिष दिनुहोस् प्रभु, तपाईँको कृपा देखाउनु भएको होस्। हामीलाई सुरुदेखि यो घडीसम्म तपाईँ हाम्रो साथमा रहेर डोर्याउनु भयो। जस्तो तपाईँको वचनमा लेखिएको जस्तै, जहाँ तिमीहरू मेरो नाउँमा दुई वा तीन भेला हुन्छौ, म चाहिँ तिमीहरूको माझमा हुनेछु भन्नुभएको छ प्रभु। साँच्चै आज हाम्रा यी अनलाइन सङ्गतिमा पनि तपाईँ परमेश्वरको उपस्थिति रहेको छ, हामी त्यो विश्वास गर्दछौँ। तपाईँले सहायता गर्नुभएको छ। बाँकीका समयहरूमा तपाईँ हाम्रो साथमा रहनुभएको छ। तपाईँले हामीलाई तपाईँको हातले हामीलाई डोर्याउनु भएको होस्। सबै कुरामा हामी आशिष माग्दछौँ तपाईँ जिउँदो अनि जीवित नासरत येशू ख्रीष्टको नाममा।
म एफिसीको 3 अध्यायको 14 देखि तल 21 सम्म म पढ्न गइरहेछु। यहाँहरूसँग बाइबल छ भने यहाँहरूले खोलेर हेर्न सक्नुहुन्छ, नत्र लेखिराख्न सक्नुहुन्छ है। एफिसी 3 अध्यायको 14 देखि तल 21 पदसम्म यहाँ चाहिँ यसरी लेखिएको छ, एफिससको मण्डलीको निम्ति प्रार्थना भनेर शीर्षकमा दिएको छ। अनि त्यो भएको कारणले म पढ्दैछु। यसै कारण म पिताको सामुन्ने घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जडा गाडिएका र दरिला भएर सबै सन्तहरूका सँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। अनि यो पावलले एफिससको मण्डलीका विश्वासीहरूलाई बताउँदछन् कि हामी विश्वासीहरू, हामी चाहिँ वचनको गहिराइमा, वचनको उचाइमा, लम्बाइमा, चौडाइलाई बुझ्न पर्छ हामी विश्वासीहरू चाहिँ। अनि त्यो भएको कारणले त्यसको निम्ति प्रार्थना गर्ने कुराहरूको बारेमा पावलले त्यहाँ बताउँछन् र पावलले सुरुमै भन्छन्, म पिताको सामुन्ने घुँडा टेक्दछु जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। र आज तपाईँ र मैले घुँडा टेकेर प्रार्थना गर्ने समय आएको छ।
हाम्रा मानिसहरूको लागि, हाम्रा साथीभाइहरूको लागि। कतिजना त हामी त कतिजना चाहिँ यसरी अनलाइनमा सङ्गति पनि गर्न पाइरहेका छौँ, कतिजना यसरी हामीले आम्ने सामने बसेर यसरी सङ्गति गर्ने अवसर पाएका छौँ भने कतिजनालाई चाहिँ विश्वासी, कति व्यक्तिहरूलाई चाहिँ यो अवस्था छैन। कतिजनालाई गाह्रो छ, कतिजनासँग अब इन्टरनेटका कुराहरू छैनन्, कतिजनासँग यी प्राविधिक कुराहरू छैनन्, अनि उनीहरूलाई त कति गाह्रो छ। अझ हामी यो सहरतिर बसेका कारणले हामीसँग केही कुराहरू छन्, उपलब्ध छन्, सामग्रीहरू उपलब्ध छन् र हामी यसरी एकसाथ बस्ने मौका पाएका छौँ। तर कति गाउँ गाउँ ठाउँ ठाउँहरूमा त अझ गाह्रो छ, नेटको समस्या छन्। तर पनि अहिले मानिसहरू प्रार्थनामा दरिलो भएर गइरहेका छन् र हामी पनि हाम्रा विश्वासीहरूको लागि, हामी सबैको लागि प्रार्थनाको जरुरत छ। त्यसैले हामीले प्रार्थना गर्नु आवश्यक छ। र पावलले भन्छन्, म घुँडा टेकेर प्रार्थना गर्दछु है। अनि किन भन्दाखेरि सबै विश्वासीहरूले परमेश्वरको वचनको गहिराई, उचाइ, लम्बाइ, चौडाइ बुझ्न सकुन्, परमेश्वरको प्रेमको उचाइ, गहिराई, लम्बाइ, चौडाइलाई त्यो बुझ्न सकुन्। अनि किन भन्दाखेरि परमेश्वरको प्रेमको गहिराइमा डुब्नु, परमेश्वरको प्रेमको त्यो गहिराइमा डुब्नु चाहिँ कति आनन्दको कुरा छ, कति मनोहरको कुरा छ। त्यो भएको कारणले विश्वासद्वारा ख्रीष्ट तिमीहरूमा बास गरून् र प्रेममा जडा गाडिएका र दरिला भएर सबै सन्तहरूको सँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक भनेको छ। हामीले त्यो बुझ्न सक्ने, त्यो सबै कुरा बुझ्न सक्ने त्यो कुराहरू प्राप्त गर्नुपर्छ, शक्तिलाई प्राप्त गर्ने कुराहरूमा। अनि ज्ञानलाई मात गर्ने, ख्रीष्टको प्रेमलाई थाहा पाउन सके ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू बडो पूर्ण हौ। हामी परमेश्वरको सबै पूर्णतामा भरिपूर्ण हुनु आवश्यक छ। त्यो कारणले प्रार्थनाको जरुरी छ। सबैभन्दा पहिलो कुरा चाहिँ प्रार्थनाको जरुरी छ। प्रार्थना गर्नु आवश्यक छ। प्रार्थना चाहिँ सबैभन्दा मुख्य कुरो हो। त्यो भएको कारणले आउनुहोस्, हामी पहिला सबैजना मिलेर एकपल्ट प्रार्थना गरौँ, त्यसपछिबाट हाम्रो प्रार्थनाहरूलाई अझ निरन्तर गर्नेछौँ। सबैजना आउनुहोस्, हामी मिलेर प्रार्थना गरौँ। प्रभु, हामी यस समय तपाईँको चरणमा आउँछौँ र विशेष गरी तपाईँलाई धन्यवाद भन्छौँ। आजको यो दिन दिनुभएको लागि धन्यवाद भन्छौँ, यो समय दिनुभएको लागि धन्यवाद भन्छौँ, यो कुराहरूको लागि धन्यवाद भन्दछौँ। यी सबै कुरामा आशीर्वाद गर्नुहोस् र यो समयको लागि, यो अवसरको लागि, यो मौकाको लागि, सबै कुराको लागि धन्यवाद भन्दै बाँकी कुराहरूमा तपाईँ प्रभुले हामीलाई अगुवाई गर्नुहोस् र तपाईँको साँचो उपस्थिति हाम्रो बिचमा राखिदिनुहोस् र हामी सबैलाई प्रभु एउटै साँच्चै नै तपाईँ प्रभुको प्रेममा जरा गाडिएका अनि उचाइ, लम्बाइ, गहिराइलाई थाहा पाएका अनि तपाईँको प्रेमको गहिराइमा, तपाईँ प्रभुको प्रेमको उचाइमा अनि तपाईँ प्रभुको उपस्थितिमा हामी आउने मानिसहरू तुल्याउनुहोस्, ताकि हामी साँच्चै नै परिपूर्ण, परिपक्व हुनलाई सहायता गर्नुहोस्। तपाईँको सामर्थ्य शक्तिमा, तपाईँको उपस्थितिमा हामीलाई त्यो गर्नलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ प्रभु। सबै कुरा तपाईँको चरणमा राख्दछौँ। सबै कुरामा आशीर्वाद गर्नुहोस्, सबै कुरामाथि तपाईँको अनुग्रह राखिदिनुहोस् र विशेष गरी हाम्रा सम्पूर्ण विश्वासी परिवार एक एकलाई, यो जवान सबै समूहलाई, सबैमाथि तपाईँ प्रभुको अनुग्रह गरिदिनुहोस् भनिकन प्रार्थना गर्छौँ र सबै कुरा तपाईँको हातमा राख्दै सम्पूर्ण कुरामा आशीर्वाद गर्नुहोस् भनी बिन्ती चढाउँछौँ। धन्यवाद। सबै कुरा तपाईँको चरणमा राख्दै अब बाँकी समयमा पनि तपाईँ प्रभुको हातमा समर्पण गर्दै बाँकी समयमा तपाईँ प्रभुले नै अगुवाई गर्नुहोस् भनी प्रार्थना चढाउँछौँ येशू प्रभुको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन।